राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रदेशका प्रमुखहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भण्डारीले मंगलबार बिहान राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहमा नवनियुक्त प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियार, प्रदेश 3 का प्रदेश प्रमुख विष्णु प्रसाई, गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन, प्रदेश 5 का प्रदेश प्रमुख धर्मनाथ यादव, कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्दप्रसाद कलौनी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख शर्मिला कुमारी पन्तलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। उहाँले सोमबार अपराह्न सरकारको सिफारिसमा उहाँहरूलाई प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको थियो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको।
समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको पनि सहभागिता रहेको थियो। यसैबीच मंगलबार नै कर्णाली प्रदेश प्रमुख गोविन्दप्रसाद कलौनीले पनि शपथ ग्रहण गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कलौनी सुदूरपश्चिम प्रदेश निवासी हुनुहुन्छ। पार्टी एकीकरण हुनुअघि तत्कालीन नेकपा एमालेमा आबद्ध पुराना वामपन्थी नेता कलौनी सुदूरपश्चिमबाट अहिलेसम्म ठूलो अवसर नपाउनुभएका तत्कालीन एमालेका उच्च तहका नेता मानिनुहुन्छ। उहाँले डडेलधुरा, बैतडी र कञ्चनपुरलाई राजनीतिक कर्मथलो बनाउनु भएको छ। पार्टीमा जिल्लादेखि केन्द्रीय कमिटिसम्मको जिम्मेवारी वहन गरिसक्नुभएका कलौनीले अहिलेसम्म संसदीय चुनाव भने जित्न सक्नु भएको थिएन। विक्रम सम्वत 2051 सालको मध्यावधि निर्वाचनमा डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बन्नुभएको थियो भने 2056 सालमा बैतडी र 2064 सालमा भएको संविधान सभा सदस्य निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार रहनु भएको थियो। तर तिनै पटक पराजित हुन पुग्नुभयो। 65 वर्षीय कलौनी सुदूरपश्चिम प्रदेशको प्रमुख हुने अनुमान गरिएको थियो। यसैबीच प्रदेश बाहिरको व्यक्तिलाई सरकारले प्रदेश प्रमुख बनाएपछि कर्णालीमा असन्तुष्टि व्यक्त भएको छ। केन्द्रले विगतदेखि नै कर्णालीलाई उपेक्षा गर्दै आएको र यसपटक प्रदेश प्रमुख नियुक्तिमा पनि त्यही दोहोरिएको टिप्पणी हुन थालेको छ। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै आम नागरिकदेखि राजनीतिक दलमा सक्रिय नेताहरू समेत रहेका छन्। कर्णालीमा थुप्रै योग्य व्यक्तिहरू हुँदाहुँदै पनि उनीहरूलाई बेवास्ता गरेर अन्य प्रदेशबाट ल्याइएको गुनासो सरोकारवालाहरूको छ।